इलाममा बोलेरो र मोटरसाइकल ठोकिँदा 10 जना घाइते। नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोग पुगे रेशम चौधरी। साइबर मुद्दामा बयान दिन काभ्रे अदालत पुगे खगेन्द्र सुनार। एनपीएललाई पल्सरको साथ 3 बाइक पुरस्कार दिने। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। इलामको देउमाई नगरपालिका 1 उखुरेमा बोलेरो र मोटरसाइकल आपसमा ठोकिँदा 10 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय इलामका अनुसार बिहिबार बिहान करिब 10:30 बजे मेची राजमार्गमा तेह्रथुमबाट झापातर्फ जाँदै गरेको मे 1 ज 3137 नम्बरको बोलेरो र इलामबाट पाँचथरतर्फ गइरहेको प्रदेश 10101 6 प 1367 नम्बरको पल्सर मोटरसाइकल आपसमा ठोकिएका थिए। दुर्घटनामा बोलेरोमा सवार 9 जना र मोटरसाइकल चालक 1 जना गरी 10 जना घाइते भएका हुन्। उनीहरूलाई स्थानीयको सहयोगमा उद्धार गरी तत्काल उपचारका लागि जिल्ला अस्पताल इलाम पठाएको प्रहरीले जनाएको छ। बोलेरो सडकबाट करिब 10 मिटर तल झरेको र हालसम्म पनि घटनास्थलमै रहेको प्रहरी निरीक्षक रोजन नेम्बाङको कमानमा गएको टोलीले जनाएको छ। मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बोलेरो चालक तेह्रथुम आठराई गाउँपालिका 2 का 26 वर्षीय रबिन तामाङ हुन्, जसको गाला र खुट्टामा सामान्य चोट लागेको बताइएको छ। मोटरसाइकल चालक पाँचथर हिलिहाङ गाउँपालिका 6 का 36 वर्षीय लक्ष्मी प्रसाद मैनाली रहेका छन्। उनको दाहिने हातको हत्केलामा चोट लागेको छ। घाइतेहरूमा झापा, तेह्रथुम, ताप्लेजुङ, धनकुटा र पाँचथरका यात्रु रहेका छन्। प्रहरीका अनुसार मोटरसाइकलका कागजात चालकसँग नभएको र सडकमा हाल आवागमन सहज रहेको छ। नयाँ पार्टी दर्ताका लागि रेशम चौधरीको टोली निर्वाचन आयोग पुगेका छन्। रेशम चौधरी सहितको टोली ड्रेस कोड सहित बिहिबार आयोगको कार्यालय पुगेका हुन्। नागरिक उन्मुक्ति पार्टीबाट अलग हुने घोषणा गरेसँगै चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल नामक पार्टी दर्ता गर्ने तयारी गरेका थिए। नयाँ पार्टीमा जनमत पार्टीबाट अलग भएका अब्दुल खान र यसअघि रूपन्देही 3 को उम्मेद्वारको रूपमा अघि सारिएका उमा शङ्कर चौधरी पनि सहभागी छन्। खगेन्द्र सुनार बयानका लागि जिल्ला अदालत काभ्रेमा हाजिर भएका छन्। बिहिबार बिहान न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासमा उनको बयान भइरहेको श्रेष्ठेदार इन्दिरा कार्की गेलालले जानकारी दिइन्। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर गरेको भन्दै अधिवक्ता मनिषा गौतमले प्रहरीमा सुनार विरुद्ध जाहेरी दिएकी थिइन्। अधिवक्ता गौतमले आफूमाथि फेसबुकमा गाली गलोज गरेको भन्दै सुनार विरुद्ध मुद्दा हालेकी हुन्। प्रधानमन्त्री सुशीला कार्कीले सुनारको नाम पनि मन्त्री बनाउन सिफारिस गरेकी थिइन्, तर उनको 3वटा जिल्लामा मुद्दा बाँकी रहेको भन्दै आलोचना भएपछि नाम काटिएको थियो। बिहिबार उनको बयान सकिएपछि थुनचेक बहस हुनेछ। त्यसपछि न्यायाधीशले पूर्वपक्षका लागि आदेश गर्नेछन्। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि गोल्छा ग्रुपको पल्सर बाइक टु व्हीलर पार्टनरको रूपमा जोडिएको छ। पल्सर र एनपीएल आयोजक नेपाल क्रिकेट संघ बीच बिहिबार यस सम्बन्धी सम्झौता भएको हो। गोल्छा ग्रुपका निर्देशक अभिमन्यु गोल्छा र क्यान सचिव पारस खड्काले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार गोल्छा ग्रुपले एनपीएलमा 3वटा मोटरसाइकल प्रदान गर्नेछन्। एलपीएलमा सर्वाधिक रन बनाउने, सर्वाधिक विकेट लिने र इमर्जिङ प्लेयरलाई एक एक थान मोटरसाइकल दिने गोल्छा ग्रुपका निर्देशक अभिमन्यु गोल्छाले जानकारी दिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।